भिजिट भिसा प्रकरणकै मुद्दामै अडिग छ आजका मितिसम्म रासपा। गृहमन्त्रीको राजीनामा र छानबिन समितिको अडानबाट टसमस नभएको रासपाको अडानमाथि भने आशंका धेरै छन्। त्यसको पछिल्लो घटनाक्रम हो रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको भेटघाट। रविलाई सहकारी प्रकरणबाट उन्मुक्ति दिने र भिजिट भिसा प्रकरणलाई पनि थामथुम गर्ने रणनीति अनुसार बन्द कोठामा छलफल भएको चर्चा छ। रासपालाई पनि यो थाहा छ कि सत्ताधारीहरूसँग संसदमा धेरै दिन पाखुरा सुर्काए पनि अन्तिममा संवादको बिन्दुमै आउनुपर्छ। पछिल्लो समय खस्किँदो रासपाको क्रेजलाई पुनर्ताजगी गर्ने उसको रणनीति हो। शनिबार भैरवाह कारागारमा रहेका रविको अपिलको अन्तर्य पनि त्यही हो भन्न गाह्रो छैन। हिरासतबाट रविले गरेको अपिल आम मानिसको लागि भावनात्मक देखिए पनि भित्र गुदी कुरो फरक छ। यद्यपि संसदीय लडाईँमा नथाक्न र नझुक्न आफ्ना पार्टीका सांसदहरूलाई रविले हिरासतबाटै उर्दी जारी गरिसकेका छन्। रविको त्यो सन्देशपछि रासपा झन आक्रामक भएको छ। संसदको बेलमै अघि पलेटी कसेर योग ध्यान गर्नेदेखि स्कार्फ र कालो कोट लगाएर संसद प्रवेश लगायतका उनका शान्तिपूर्ण विरोधहरू भएका छन्। भिजिट भिसाकै मुद्दा लिएर सातैमै रहेको माओवादी दुई बुँदेका जालमा परेपछि रासपा एक्लो भएको थियो। हतार हतारमा दुई बुँदे गरेर चालकीपूर्ण खेल खेलेको माओवादी आफ्नै अतीतले यतिबेला ऊ इत्तु त चिन्तु छ। भिजिट भिसा प्रकरणलाई बेसरी तन्काउँदा आफ्नै पनि खाल्डोमा पर्ने देखेपछि माओवादी अध्यक्ष प्रचण्ड ओली देउवासँग सहमति गरेका हुन्। यद्यपि दुई बुँदे सहमतिको विषयमा माओवादी विरुद्ध विमति र विरोध उत्तिकै छ। पार्टीले भिजिट भिसा जस्तो गम्भीर मुद्दालाई छोडेर सहमति गरिएको भन्दै माओवादीका एक थरी नेताको कडा टिप्पणी छ। उता रासपालाई छोडेर सत्ताधारीसँग कुम जोडेको माओवादी आफूले गरेको सहमति कार्यान्वयन हुनुपर्ने भन्दै आएको छ। प्रचण्ड स्वयंले दुई बुँदे सहमतिले पार्टीभित्र असन्तुष्टि भएको बताइसकेका छन्। तर संसदमा 20 सांसद बोकेर रासपाले संसद तताइरहेको छ। आइतबार त स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले 75 जिल्ला लिजमा दिउँ भन्दै संसदमा अभिव्यक्ति दिएपछि सत्ताधारी र स्वतन्त्र सांसदबीच कडा जुहारी चलेको छ। रासपाप्रति आक्रामक बनेका सत्ताधारी दलका सांसद आइतबार भने स्वतन्त्र सांसद डाक्टर सिंहमाथि खनिए। संसदीय मर्यादाको पनि ख्याल नगरेको भन्दै निकै कसिएका सत्तारूढ सांसद आइतबार रासपाप्रति अलि नरम देखिए। पछिल्लो विकसित घटनाक्रमले रासपालाई पनि माओवादीकै लाइनमा ल्याएर हिसाब किताब फरफार गर्ने योजना बनेको धेरैको आकलन छ। यद्यपि रासपा सांसदहरू गृहमन्त्रीको राजीनामा र छानबिन समिति नबनेसम्म संसद आन्दोलन जारी राख्ने दोहोर्याउँदै आएका छन्।
राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाफदिहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सामान्य सभामुख महोदय, छानबिन समिति चाहिन्छ।
विकसित राजनीतिक घटनाक्रमले देउबा प्रचण्डको बढ्दो निकटता र ओलीको क्षुद्रताले परिस्थिति बदलिन सक्छ। रासपामाथि काङ्ग्रेसका सांसदभन्दा एमालेका बढी खनिएका छन्। यी र यस्ता पछिल्लो घटनाक्रमले रासपालाई पनि सहमतिको बिन्दुमा ल्याउने र क्रमशः नयाँ समीकरण बनाएर अघि जान सक्ने वातावरण बन्दै गएको देखिन्छ। यद्यपि काङ्ग्रेसले वर्तमान गठबन्धनलाई निरन्तरता दिने दोहोर्याउँदै आएको छ। राजनीतिक सम्भावनाको खेल हो, बेलुकी निदाउनु अघि सरकार हुन्छ, बिहान बिउजिँदा नयाँ सरकार बन्ने यस्तो तरल अवस्थामा यसै हुन्छ भन्न सकिन्न। सत्ताका सडकमा र सडकका सत्तामा पुगे भने पनि त्यति अनौठो नहुन सक्छ।